लमजुङका तामाङ समुदायले माघ 4 गते सरकारले दिएको बिदा फिर्ता लिन आग्रह गरेको छ। तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसारको मिति गलत भएको नेपाल तामाङ घेतुङ सङ्घ लमजुङले जनाएको छ। तामाङ नयाँ वर्ष अर्थात् सोनाम लोसार माघ 4 गते पर्ने पनि ज्योतिष पात्रोमा देखाइएको छ। ज्योतिष पात्रो अनुसार लोसार माघ 4 गते भनिए पनि मञ्जुश्री पात्रो अनुसार फागुन 4मा सोनाम लोसार परेको नेपाल तामाङ घेदुङ सङ्घ लमजुङले जनाएको छ। नेपाल तामाङ घेदुङ जिल्ला कार्यकारिणी समिति लमजुङका अध्यक्ष अजय तामाङले परम्परा र पात्रोसँग सम्बन्धित विषयमा अध्ययन तथा खोज नगरी सरकारले माघ 4 गतेलाई लोसारको बिदा दिएकोले सच्याउन आग्रह गरे। भाषा, लिपि, मौलिक संस्कृतिको पहिचान, उत्पादन, निर्माण र समृद्धि हाम्रो साझा अभियान, हाम्रो साझा अभियान भन्ने मूल नाराका साथ फागुन 2 गतेदेखि लमजुङमा सोनाम लोसार मनाइँदैछ। मञ्जुश्री पात्रो अनुसार यस वर्ष 2854 खी लोहो अर्थात् कुकुर वर्गको स्वागत गर्दै माघ शुक्ल प्रतिपदाको भोलिपल्ट सोनाम लोसार मनाइँदैछ। सन् 1990 साल माघ 2 गते गएको भूकम्पको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी 20औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। सबल समुदाय र स्थानीय सरकार भूकम्प सुरक्षाको बलियो आधार भन्ने मूल नाराका साथ मनाउन लागि दिवसको अवसरमा मूल समारोह समितिले आज बसन्तपुरमा विशेष कार्यक्रम आयोजना गर्दैछ। कार्यक्रमका अघि नयाँ सडकको जुद्ध शालिग अघिबाट चेतनामूलक भूकम्पीय सुरक्षा पदयात्रा निकालिनेछ। 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउन थालिएको हो। कूटनीतिक नियोग र विदेशी सम्बन्धनका विद्यालयलाई नियमन र व्यवस्थित गर्न स्पष्ट नीति नदेखिएको स्थितिमा उच्चस्तरीय शिक्षा आयोगले यस्तो विद्यालयलाई क्रमशः बन्द गराउने प्रस्ताव गरेको छ। आयोगले जथाभावी रूपमा खोलिएका त्यस्ता विद्यालयलाई थप नियमन गरी क्रमशः बन्द गराउन प्रारम्भिक सिफारिस गरेको छ। आयोगको विज्ञ समूहले तयार गरेको पुस 4 गते आयोगका अध्यक्ष एवं उपप्रधानमन्त्री गोपालमान श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा भनिएको छ, कूटनीतिक नियोग र विदेशीले गैरकानुनी रूपमा बल मिचाइपूर्वक विद्यालयहरू खोलेका छन्। यस सम्बन्धी स्पष्ट मापदण्ड तोकी त्यस्ता विद्यालयको सङ्ख्या तोकिनुपर्छ। आयोगले कूटनीतिक नियोगको प्रायोजनका लागि खोलिएका विद्यालयमा नेपाली विद्यार्थीलाई प्रवेश निषेध गर्ने र विदेशी पाठ्यक्रम पढाउन क्रमशः बन्द गराउने सुझाव पनि दिएको छ। विश्व व्यापार सङ्गठनको सदस्य भए पनि कक्षा 12सम्म बहुद्देशीय विद्यालय भित्राउन नपाउने प्रावधान छ। कूटनीतिक नियोगका लागि एकमात्र विद्यालय खोल्न पाउने शिक्षा ऐनमा समेत रहेको छ। हाल भारतीय दूतावासको केन्द्रीय विद्यालयसहित भारतको माध्यमिक शिक्षा बोर्डको सम्बन्धनमा 14 विद्यालय नेपालमा सञ्चालित छन्। यसैगरी बेलायती विश्वविद्यालयको सम्बन्धनमा ए लेभल र ओ लेभलका शिक्षालयहरू सञ्चालित छन्। सीबीएसई अन्तर्गत प्रदेश नम्बर 2 मा थप 20 विद्यालय खुल्ने तयारीमा छ। नुवाकोटमा विभिन्न स्थानमा गोरु जुदाएर रमाइलो गरिएको छ। माघे सङ्क्रान्तिमा गोरु जुदाउने चलन नुवाकोट धादिङतिर वर्षौंदेखि चलिआएकोमा पछिल्लो समय हराउँदै गएको गोरु जुदाउने चलनलाई 2062 सालदेखि तारुकामा व्यवस्थित रूपमा जुदाउन थालेपछि अहिले यसको प्रचार व्यापक भएको छ। यो वर्ष पनि नुवाकोटको 3 स्थानमा गोरु जुदाईलाई सफलतापूर्वक सञ्चालन गरिएको छ। तारकेश्वर गाउँपालिका 3 तारुकामा 20 हल र विदुर नगरपालिकाको 10 बेत्रावतीमा 10 हल र पञ्चक नयाँमा 5 हल गोरु जुदाइएको छ। तारुकामा माघे सङ्क्रान्ति गोरु जुदाई संरक्षण संस्था र बेत्रावतीमा गोसाइकुण्ड युवा क्लबको आयोजनामा मेला सञ्चालन हुने गरेको हो। दुवै स्थानमा नेपाल पर्यटन बोर्ड समेत प्रावधानको लागि सहयोग गरेको छ। दुवै स्थानमा नेपाल पर्यटन बोर्डले समेत प्रवर्धनको लागि सहयोग गरेको छ। मेलामा विजेता गोरुधनीलाई 5000 नगद र प्रमाणपत्रसहित उपविजेतालाई 3000 पुरस्कार प्रदान गरिएको थियो। तारुकाको विभिन्न स्थानमा गोरु जुदाएर मनोरञ्जन लिने परम्परालाई 2062 सालदेखि चन्दनीको बारीको ठूलो पाटोमा व्यवस्थित रूपमा गोरु जुदाउन थालिएको हो। सरकारले अब बस्ने मन्त्रीपरिषद बैठकबाट प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्ने तयारी गरेको छ। निर्वाचन आयोगले तत्काल प्रदेश प्रमुख नियुक्ति नगरे राष्ट्रिय सभा निर्वाचन कार्यतालिका प्रभावित हुने चेतावनी दिएपछि सरकारले प्रदेश प्रमुख र अस्थायी मुकाम तोक्ने तयारी गरेको हो। प्रदेश प्रमुखको नियुक्ति गर्न पटक पटक लिखित ताकेता गरे पनि सरकारले प्रदेश प्रमुख तोक्न ढिलाइ गरेपछि निर्वाचन आयोगले सरकारलाई माघ 5 गतिको अन्तिम सीमा दिएको हो। प्रदेश प्रमुखमा भएको ढिलाइले प्रदेशसभा निर्वाचन परिणाम सार्वजनिक गर्न ढिलाइ हुनुका साथै राष्ट्रिय सभा निर्वाचन कार्यतालिका समेत प्रभावित हुने खतरा बढेपछि आयोगले डेडलाइन नै तोक्नुपर्ने अवस्थामा पुगेको हो। कानुन मन्त्री यज्ञबहादुर थापाले राजनीतिक सहमतिको आशामा ढिलाइ भएको भन्दै अब सरकारले संवैधानिक व्यवस्था अनुसार छिटै प्रदेश प्रमुखको नियुक्ति र प्रदेश कार्य सञ्चालन स्थान एकैपटक तोक्ने बताए। सरकारले अझै पनि प्रदेश प्रमुखको नियुक्ति र प्रदेश कार्य सञ्चालन स्थान तोक्नको लागि राजनीतिक सहमति हुने विश्वास व्यक्त गरेको छ। तर दलहरूबीच तत्काल सहमति हुने सम्भावना क्षीण हुँदै गएको छ। मानव इतिहासकै सबैभन्दा भयानक महामारीको रूपमा रहिरहेको प्लेग अर्थात् ब्ल्याक डेथका लागि मुसा मात्रै दोषी नरहेको अनुसन्धानकर्ताहरूले दावी गरेका छन्। 14औं शताब्दीमा युरोप र एसियामा फैलिएको प्लेग महामारीका कारण 2 करोड 50 लाख मानिसको ज्यान गएको अनुमान गरिन्छ। श्रृङ्खलाबद्ध रूपमा फैलिएको प्लेगको सङ्क्रमणले महामारीको रूप लिएपछि यसलाई ब्ल्याक डेथ भन्ने गरिएको छ। अहिलेसम्म मुसाको कारणबाट प्लेगको सङ्क्रमण फैलिएको बताउँदै आइए पनि पछिल्लो खोजले यसलाई चुनौती दिएको छ। युनिभर्सिटी अफ ओस्लो र युनिभर्सिटी अफ फेराराका अनुसन्धानकर्ताहरूले प्लेग सहितका महामारी फैलिनुमा मुसा नभई उपियाँ र जुम्रा रहेको अनुमान गरेको छ। यो रोग लागेपछि मुसाहरूले यसलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार प्रसारको प्रमाण भेटिएको ओस्लो विश्वविद्यालयका प्राध्यापक निल्स स्टेनसेथले बताए। महामारी फैलिएका युरोपका 9 सहरहरूमा गरिएको अनुसन्धानमा महामारी फैलिनुका कारण मुसाभन्दा उपियाँ र जुम्रा बढिरहेको देखिएको हो। 14औं शताब्दीमा मात्रै 2 करोड 50 लाख मानिसको ज्यान गएको महामारी 19औं शताब्दीसम्म श्रृङ्खलाबद्ध रूपमा फैलिएको थियो। यसले गर्दा समग्रमा 7 करोड 50 लाखदेखि 20 करोड मानिसको ज्यान गएको अनुमान गरिन्छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले स्टोक सिटीलाई 3-0ले हराएको छ। आफ्नै मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान्चेस्टर युनाइटेडलाई विजयी गराउन एन्टोनियो भ्यालेन्सिया, रोमेलु लुकाकु र एन्टोनियो मार्टियलले एक एक गोल गरे। जितसँगै म्यान्चेस्टर युनाइटेडले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरीलाई 12 अङ्कमा झारेको छ। 23 खेलबाट म्यान सिटीको 62 अङ्क भएको छ भने म्यान्चेस्टर युनाइटेडको 50 अङ्क भएको छ। 47-47 अङ्क जोडेको लिभरपुल र चेल्सी क्रमशः तेस्रो र चौथो स्थानमा रहेका छन्।